नमस्कार हजुर।
नमस्कार।
हजुर, म यो चिना बनाएको थिएँ अनि हजुरसँग अलिकति यो चिनाको बारेमा केही टिका टिप्पणी पनि गरौँ, चिना हेरौँ, आफ्नो भविष्यको बारेमा नि यसो जानकारी लिउँ भनेर हजुर समक्ष आइपुगेँ।
हजुर। हस्, हुन्छ हुन्छ। ल पहिला अनि यो धुपबत्ती लिएर आउनु भएको छ, अर्को धुपबत्ती छैन नि है?
हजुर हजुर हजुर। अर्को त्यो बाटेको रहन्छ, यही नै नि।
ठिक छ। सकेसम्म यो अगरबत्ती चाहिँ बाँसबाट बनेको हुन्छ।
हजुर।
सकेसम्म चाहिँ यो बाँसबाट बनेको अगरबत्ती चाहिँ प्रयोग नगरौँ भन्ने हो, तर अब ठिकै छ, यसबाट हेरौँ होइन।
ए ए हजुर हजुर।
सकेसम्म चाहिँ बाँसबाट गरेको, यो बाँसबाट बनेको अगरबत्तीहरू चाहिँ प्रयोगमा नल्याउने भन्ने कुरा हुन्छ। अब मलाई फेरि धुपबत्ती नै चाहिन्छ कि धुपबत्तीबाट गरिएको।
हजुर हजुर।
मेरो कुलदेउता हे मेरो पितृदेउता हे मेरो इष्टदेउता जय जयकार। एउटा केही छ।
मैले यो चिनाहरू हेराउन हजुरलाई हेराउनु पर्यो भनेर आएँ है।
यो हजुरले चारवटा चिना ल्याउनु भएको छ, सबै परिवारहरूको आफन्तहरूको कसो?
अब यसलाई हजुर हजुर, यो मेरो बनाउनु त मेरै आफ्नै चारवटा चिना बनायो हो, तर यो हजुर मेरो आफ्नै चारवटा चिना, एउटा चाहिँ चितवनमा पऱ्यो, अनि यो तिनवटा चाहिँ मेरो आफ्नै, यो चाहिँ बच्चाको।
हजुरको चारवटा चिना। हजुर हजुर हजुर। मतलब कि यो चाहिँ बच्चाको, अनि यो तिनवटा हजुरको आफ्नै, एउटा चितवनमा पर्यो।
हजुर, यो चाहिँ बच्चाको। हजुर, यो चाहिँ मेरो आफ्नै। हजुर हजुर हजुर।
चारवटा चिना बनाउनु भयो। चारवटा चिना बनाउनु किन भयो अलिकति बताइदिनु न।
यो सबभन्दा पहिला बनाएको चिना चाहिँ यो, अनि यो चिना बनाएको अनुसारको व्यवहार मिलेन।
हजुर हजुर
यो चिनामा जे जे छ व्यवहारमा ठ्याक्कै त्यसको केही त मिल्यो, केही त मिल्यो।
हजुर
जस्तै अब कुनैमा 20% कुनैमा 25% त मिल्यो, तर 100मा 100 चाहिँ मिलेन।
हजुर हजुर
त्यस कारणले मैले दोस्रो चिना बनाएँ चितवनमै, त्यो चाहिँ अहिले चितवनमै छ।
हजुर हजुर
अनि यो तेस्रो चिना बनाएँ, यो यहीँ काठमाडौँमै बनायो हो, यो तेस्रो चिना बनाएँ।
हजुर हजुर हजुर
अनि योबाट पनि पुरा विवरण आएन।
हजुर
त्यसपछि अनि चौथो चिना बनाएँ, यो मेरो चौथो चिना।
हजुर हजुर
र योबाट त झन् अब यसमा र यसमा धेरै कुराको फेरि अन्तरै पऱ्यो, फेरि व्यवहारमा केही पनि मिलेन। त्यस कारणले आज चाहिँ प्रत्यक्ष हजुरलाई भेटेर चिनाको कुरा र व्यवहारको कुरा नमिलेको कारणले धेरै चिना बनाउँदै हिँडेँ।
हजुर
र अनि व्यवहार चिना जस्तो भयो भने व्यवहार त ठिक हुनु पर्यो, र व्यवहारै ठिक नभएपछि चिनाको त कुनै अर्थ भएन।
हजुर।
त्यस कारणले चिना धेरै बनाउनुको अर्थ चाहिँ यो भयो।
अब मुख्य कुरा भनेको हजुरको सबैभन्दा पहिला बनाएको चिना यो चिना व्यवहारमा मिलेन भनेर जुन भन्नुभयो, यो व्यवहारमा मिलेन भन्नुको कारण चाहिँ यो चिना जुन गुरुले हेर्नुभयो उहाँले भनेको कुरा हजुरको व्यवहारमा मिलेन।
हजुर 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 हजुर। मिलेन।
जुन गुरुले यो चिना बनाउनु भयो उहाँले नै हजुरलाई भन्नुभएको।
उहाँ त जसले बनाउनु भयो त्यो मान्छे त अहिले आँखै नदेख्नु भएर बस्नु भएको, कान पनि सुन्नुहुन्न, आँखा पनि देख्नुहुन्न।
हजुर हजुर।
अनि उहाँभन्दा अरू बाहिर देखाउँदा चाहिँ यो चिना मिलेन, चिनाको अनुसार व्यवहार मिलेन।
अब हजुरको यो ठिक छ, हजुरको यो चिना मैले हेरेँ है, मैले एउटा अलिकति यहाँ लग्न कुण्डली हेरेँ।
हजुर हजुर
अब एकचोटि यो पनि हेर्छु मैले।
हजुर हजुर
यो पनि मैले हेरेँ है। आदित्य कर सर्वे नक्षत्र सदाशय दीर्घमायु परिचन्तु यसमा जन्म पत्रिका ठिक छ। यो चिना र यो चिना एउटै हो है।
हजुर
अब म धेरै गहिराइमा त गइनँ, यसो हेर्दाखेरिमा यो चिना र यो चिना एउटै छ।
हजुर
यो चिना अलिकति फरक परेको छ, यो चिना पनि अलिकति 2-4 मिनटको फरक परेको छ, धेरै फरक परेको छैन।
हजुर
अब हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा यो सुरुको चिना नै यो हजुरको आफ्नै चिना हो।
हो।
अब धेरै अरू चिना बनाउन आवश्यक छैन। अब अहिले यहाँ मसँग अहिले त्यो ल्यापटप त मैले लिएर आएको छैन सफ्टवेयरबाट हेर्नको लागि। मैले यो चिनाबाट सरसरी हेर्दाखेरिमा हजुरको के देखे भन्दाखेरिमा वृश्चिक लग्नको कुण्डली पहिलो घरमा राहु बसेको छन्।
हजुर हजुर। ए
वृश्चिक लग्नको कुण्डली पहिलो घरमा राहु बसेको छन् भने भाग्य स्थानमा गएर सूर्य बस्नुभएको छ, शनि र सूर्य तल शुक्र बस्नुभएको छ, भाग्य स्थानमा शुक्र, अनि तपाईँको चन्द्रमा गएर 12 नम्बरको घरमा हजुरको तुला राशि देखाएको छ।
ए हजुर। हजुर।
अब यहाँबाट हेर्दै जाँदाखेरिमा हजुरको 2032 सालको जन्म रहेछ।
हजुर।
2032 सालको जन्म, अनि हजुरको चाहिँ ग्रीष्म ऋतु ज्येष्ठ शुक्ल पक्ष द्वादशी घटिका भनेछ, शिव घटिका, जन्मबार दिशा जन्म चरण बेला जन्म पञ्चाङ्गी 6 गते शुक्ल बासरे नवसके हजुरको 6 गते जन्म भनेको छ।
हजुर।
तपाईँको वृश्चिक लग्नको कुण्डली, वृश्चिक लग्नको कुण्डलीमा पहिलो घरमा राहु बस्नुभएको छ।
हजुर।
वृश्चिक लग्न भनेको, वृश्चिक राशि भनेको आफैमा रहस्यमयको राशि, आठौँ घरको राशि हो। आठौँ घरको राशि भइसकेपछि यो आफैमा रहस्यमय, पहिलो घरमा गएर राहु बस्नुभएको छ।
हजुर। ए हजुर।
राहु भनेको अलिकति रहस्यमय प्रकारको राशि हो। जब स्वर भानु नाम गरेको राक्षसको विष्णु भगवान्ले घाँटी काट्नुभयो, माथिको यो टाउकोलाई राहु भनिन्छ।
हजुर। हजुर।
त्यो राहुको खुट्टा छैन, शरीर छैन, हात छैन, जति खाए पनि पुग्दैन। अब पहिलो घरमा वृश्चिक लग्नको कुण्डलीमा पहिलो घरमा राहु बसिसकेपछि हजुरमा कन्फ्युजन, हजुरमा एक प्रकारको रहस्यमय, मिस्टेरियस भन्छ, रहस्यमय कन्फ्युजन तपाईँमा बुढेसकालसम्म रहिरहन्छ।
हजुर। हजुर। हजुर।
पहिलो घरमा राहु भएको मान्छेको वैवाहिक सम्बन्ध पनि राम्रो हुँदैन है। अब सामान्य रूपमा पहिलो घरमा राहु बसिसकेपछि सप्तम घरमा केतु बस्छ। हजुरकोमा सप्तम घरमा केतु र बुध छ।
ए
अब शास्त्रले के भन्छ भन्दा सातौँ घर भनेको श्रीमतीको घर हो।
ए
श्रीमतीको घरमा जतिवटा ग्रह बस्छ त्यतिवटा विवाह हुन्छ भन्छ।
ए
यसमा धेरै नियम छ, यो त एउटा सामान्य नियम हो।
हजुर। हो।
अब यहाँ केतु र बुध बसेछ, यो हिसाबले दुईटा विवाह हुनुपर्ने। तर बुध भनेको डुअल क्यारेक्टर भन्छ, दोहोरो चरित्र, बुधको दोहोरो चरित्र, अनि केतु बसिदिएको छ, अनि त्यसमा पनि तपाईँको अरू विभिन्न यसमा उपायहरू के अरे कारणहरू छ।
ए ए
त्यो कारणले गर्दा सामान्यतया पनि हजुरको तीनवटा बिहेको योग देखिन्छ।
हजुर।
तर हजुरले के बुझिदिनु पर्यो भन्दा एउटा विवाह, प्रथम विवाह म हजुरलाई के भन्छु भन्दा पहिलो विवाह हजुरको खासै राम्रो चल्दैन, दोस्रोतिर हजुर जान सक्नुहुन्छ या जानुभयो होला है, म त्यतातिर जान्छु।
हो।
किनकि ज्योतिषले तपाईँको पूर्ण रूपमा यही हुन्छ मात्रै पनि भन्दैन, हजुरको कर्मको खेल पनि हो होइन। हजुरले अब विवाह गर्ने नगर्ने हजुरमा स्वतन्त्रता पनि हुन्छ।
हो।
वृश्चिक लग्नको कुण्डली, वृश्चिक लग्नको कुण्डलीमा पहिलो घरमा राहु बसिसकेपछि हजुरको यो आफ्नै कुण्डली हो, यो नै कुण्डली हो, धेरै कुण्डली नबनाउनुहोस्। राहुले तपाईँलाई दोधारमा पारिदिन्छ, भ्रम उत्पन्न गरिदिन्छ। राहु भनेको भ्रम हो। हजुरको विवाहमा समस्या आउनु पनि भ्रमको कारणले गर्दाखेरिमा हो। अब हजुरको चन्द्रमा गएर विदेशको घरमा बसिदिनु भएको छ, भाग्य स्थानको मालिक। हजुर अलिकति भाग्य उन्नति प्रगतिको लागि विदेशतिर पनि जानु पर्यो। तुला राशिमा गएर चन्द्रमा बस्नुभएको छ, जसले गर्दाखेरिमा ब्यालेन्स मिलाउनु पर्ने पर्छ। हजुरको यो कुण्डली हेर्दाखेरिमा वृश्चिक लग्नको कुण्डलीको मालिक लग्नेश मङ्गल हुनुहुन्छ। मङ्गल गएर पञ्चम घरमा विद्या स्थानमा गएर बस्नुभएको छ। हजुरलाई अलिकति विद्या आर्जनको लागि राम्रो हुन्छ। मीन राशिमा हुनुहुन्छ। मीन राशिमा गएर मङ्गल र बृहस्पति बस्नुभएको छ। बृहस्पति पञ्चमको मालिक, बृहस्पति पञ्चम स्थानमा बसेर पहिलो घरमा राहुलाई हेर्नुभएको छ, कन्ट्रोल गर्नुभएको छ राहुलाई।
हजुर हजुर।
बृहस्पतिले नहेरेको भए हजुरलाई धेरै समस्या दिने थियो। बृहस्पतिको नवम दृष्टि अमृत समान मानिन्छ। बृहस्पतिको नवम दृष्टि अमृत समान मानिएको कारणले पहिलो घरमा राहुलाई हेर्नुभएको कारणले हजुरको शरीर स्वास्थ्यहरूमा राम्रै हुन्छ।
हजुर।
मङ्गलको दृष्टि आठौँ घरमा शनिमाथि र सूर्यमाथि परेको छ।
हजुर।
आठौँ घरमा सूर्य र शनि बस्नुभएको छ। यसले तपाईँलाई अलिकति तन्त्रतिर तपाईँलाई जिज्ञासा दिन सक्छ।
हजुर।
हजुरको शास्त्रमा के भनेको छ भन्दाखेरिमा आठौँ घरमा गएर सूर्य बस्यो भने आठौँ घरमा गएर सूर्य बसिसकेपछि, आठौँ घरमा शनि बसिसकेपछि हजुरको आयु त बढ्यो। हजुरलाई नर्मली पनि अब दीर्घायु भन्छ, 90-100 वर्षको आयु दिन्छ, पेटको रोगी दिन्छ।
हजुर। हजुर।
आठौँ घरमा सूर्य बसिसकेपछि पनि हजुरको विवाहको लागि राम्रो मानिँदैन, चोटपटक लाग्ने। अब हजुरको यो कुण्डली हेर्दाखेरिमा हजुर तन्त्रप्रति झुकाव र हजुरले चाहिँ तन्त्रसित जोडिएर टेक्नोलोजीवाला कामहरू, तन्त्रसँग जोडिएको कामहरू, झारफुकहरू या विदेश बसाई, हजुर विदेशमा गएर बस्नुभयो भने उन्नति प्रगति हुने देखिन्छ। अन्धकारमय कुराहरूमा पनि हजुरको सूर्य आठौँमा बसिसकेपछि अन्धकारमय कुराहरूमा उज्यालो देख्नुहुन्छ, जसले गर्दाखेरिमा अँध्यारो गुप्त कुराहरू पनि तपाईँले बाहिर ल्याउन सक्नुहुन्छ। लग्नको मालिक लग्नेश मङ्गल भाग्य स्थानमा गएर बस्नुभएको छ। अब भाग्य स्थान भनेर नवम घरलाई भनिन्छ भने मङ्गल पञ्चम घरमा बस्नुभएको छ। भाग्य स्थानको पनि नवमको पनि नवम मानिन्छ। जस्तै मङ्गललाई भाग्य स्थानमा बस्नुभएको भनेर सिधा भन्न मिल्दैन, तर भाग्य स्थानको पनि भाग्य स्थान, तर मङ्गललाई भाग्यसँग जोड्न मिल्छ, जसले गर्दा मङ्गल भाग्य स्थानमा र भाग्यको मालिक बृहस्पति हुनुहुन्छ। भाग्यको मालिक बृहस्पतिसँग नै बसिदिनु भएको छ। यो पञ्चम घरलाई पूर्व जन्मको सत्कर्म पनि भनिन्छ। त्यो कारणले गर्दाखेरिमा हजुरको लग्नेश मङ्गल पञ्चम घरमा गएर बस्नु र बृहस्पतिसँग गएर बस्नु भनेको हजुरको शरीर एकदमै राम्रो। राहु पहिलो घरमा बसिसकेपछि समस्या दिन्छ, धेरै कन्फ्युजन गराउँछ, भ्रम उत्पन्न दिन्छ।
हजुर।
सप्तम घरमा केतु र बुध बस्यो, विवाहमा समस्या दियो। अब हजुरको कुण्डली अनुसार चाहिँ शनि हजुरको चौथो घरको मालिक र तेस्रो घरको मालिक शनि आठौँ घरमा गएर बसेछ। हजुरले समुद्रको वरिपरि बसेर काम गर्नुपर्छ या हजुरले चाहिँ समुद्र पारीको देश जानुभयो भने हजुरलाई केही राम्रो हुन्छ। 67 वर्ष कटेपछि बल्ल हजुरको उन्नति प्रगति अझै राम्रोसँग हुँदै जान्छ। र हजुरको सामान्य पनि एउटा 100 वर्षमा 67 वर्ष कटेपछि हजुरको बुढेसकाल चाहिँ राम्रोसँग बित्छ भन्ने बुझिन्छ भने तन्त्रसँग जोडिनु भयो या टेक्नोलोजी कामहरूमा जोडिनु भयो भने हजुरलाई राम्रो हुन्छ।
हजुर।
भाग्य स्थानमा गएर हजुरको चाहिँ कर्कट राशिमा शुक्र बस्नुभएको कारणले गर्दाखेरिमा शुक्र ग्रह भनेको हजुरको कुण्डलीमा वृश्चिक लग्नको कुण्डलीमा मार्केश हुन्छ है। सप्तमको मालिक शुक्र अनि 12औं नम्बरको घरको मालिक पनि शुक्र। 12औं नम्बरको घर खर्च नोक्सान र सप्तम भनेको मार्केश हो।
मार्केस भन्ने चाहिँ के हो?
मार्केश भनेको जसले मार्छ।
ए।
अब यसको अर्थ भनेको विवाह गरिसकेपछि श्रीमतीबाट तपाईँलाई धेरै पीडा आउँछ। एउटा बिहा गर्नुहोस्, दुईवटा बिहा गर्नुहोस्, तिनवटा बिहा गर्नुहोस्, प्रब्लम त दिन्छ, किनकि शुक्र नै मार्केश छ।
ए।
अब यहाँ चाहिँ हजुरले के बुझिदिनु पर्यो भन्दाखेरिमा चाहिँ शुक्र ग्रहसँग शुक्र ग्रहको दान गर्नुभयो, शुक्र ग्रहको अलिकति हजुरले मन्त्र जप्नुभयो भनेदेखि हजुरलाई शुक्रको पोजिटिभ रिजल्ट आउँछ। हाम्रो यो ब्रह्माण्डमा के भन्छ भन्दाखेरिमा चाहिँ अङ्ग्रेजीमा energy nor created nor destroyed भन्छ।
हजुर।
अर्थात् ऊर्जालाई बनाउन पनि सकिँदैन र बिगार्न पनि सकिँदैन।
सकिँदैन।
ऊर्जा एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर हुन्छ भन्छ, एक ठाउँबाट अर्को ठाउँमा रूपान्तरण हुन्छ भन्छ। अब हजुरको कुण्डलीमा शुक्र ग्रहले समस्या दिएको छ। शुक्र भनेको श्रीमतीको कारक हो, नैसर्गिक रूपमा हजुरको कुण्डलीमा पनि श्रीमती हो। अनि हजुरको कुण्डलीमा शुक्रले नै समस्या दिएको कारणले गर्दाखेरिमा हजुरले शुक्र ग्रहको उपाय गर्नु पर्यो। शुक्र ग्रहको उपाय अब हजुरले पूजापाठ गरेर गर्न पनि सक्नुहुन्छ, तर शुक्र ग्रहको उपाय कसरी गर्ने भन्दाखेरिमा ऊर्जालाई बुझ्ने, पहिला हजुरको जीवनमा ऊर्जाले कसरी काम गरेछ भनेर हजुरले बुझ्नु पर्यो। भाग्य स्थानमा गएर कर्कट राशिमा गएर शुक्र बसेको छन्। शुक्र भनेको जल, शुक्र भनेको पानी हो। कर्कट राशि पानी हो। कर्कट राशि भनेको पिउने पानी हो। पानी तीन प्रकारको हुन्छ। एउटा कर्कट राशिबाट पिउने पानी हेरिन्छ, एउटा वृश्चिक राशि हुन्छ। वृश्चिक राशि भनेको फोहोर नदी नालाको जुन खान मिल्ने पानी होइन, तर बाध्यतावश बाँच्नको लागि खाइन्छ भने त्यो पानी वृश्चिक राशिबाट हेरिन्छ। र मीन राशिमा गएर पहिलो घरको मालिक मङ्गल मीन राशिमा बसेको कारण पञ्चम घरमा, जसलाई भाग्यसँग पनि जोडिन्छ, मीन राशिमा बसेको कारणले मीन राशि भनेको समुद्रको पानी हो।
ए।
समुद्रको पानी, समुद्र भनेको बाहिरबाट हेर्दा राम्रो छ, पानी खान सकिँदैन। अब हजुरको कुण्डलीमा के भयो भन्दाखेरिमा शुक्र ग्रहले हजुरलाई पोजिटिभ रिजल्ट, राम्रो सकारात्मक रिजल्ट दिएको छैन, नराम्रो खराब।
ए
अब हजुरको चाहिँ के छ भन्दाखेरिमा हजुरको चाहिँ वृश्चिक लग्नको कुण्डली हो।
हजुर।
वृश्चिक लग्नको कुण्डलीमा मार्केश शुक्र हुन्छन्। शुक्र गएर भाग्य स्थानमा बसेको छन्, कर्कट राशिमा बस्नुभएको छ। कर्कट राशि पिउने पानी हो। कर्कट राशि भाग्य स्थानमा गएर जलचरको राशि हो र त्यहाँ गएर हजुरको चाहिँ शुक्र गएर बसिदिएको कारणले गर्दा हजुरको भाग्यमा समस्या आयो।
ए
भाग्यमा समस्या आयो र त्यो भाग्यमा समस्या कसले ल्यायो भन्दा शुक्र ग्रहले ल्यायो।
हो।
अब हजुरले के गर्नु पर्यो? शुक्र ग्रहको उपाय गर्नु पर्यो। शुक्र ग्रहको उपाय भनेको शुक्र ग्रहको जुन हजुरको शरीरमा शुक्र ग्रहसँग सम्बन्धित केही इनर्जी छ, त्यो इनर्जीलाई रूपान्तरण गर्नु पर्यो, त्यो इनर्जीलाई बाहिर निकाल्नु पर्यो र हजुरले चाहिँ त्यसपछि फेरि हजुरले चाहिँ पोजिटिभ शुक्रको पोजिटिभ इनर्जीलाई भित्र प्रवेश गर्नु पर्यो। जस्तै कि हजुरले के बुझिदिनु पर्यो भन्दा
हजुर।
एउटा कोठामा झ्याल ढोका बन्द गरेर, एउटा कोठामा झ्याल ढोका बन्द गरेर भित्र हामी जम्मा गर्न सास यो हावालाई जम्मा गर्न खोज्यौँ भने के हुन्छ? भित्रको कोठाको हावा गनाउँछ, दूषित हुन्छ। 10-20 वर्षसम्म ढोका सोका झ्याल बन्द गरेर ढोका लगाइयो भने त्यो भित्रको वातावरणै मैला हुन्छ, हैन? त्यसरी नै हजुरले चाहिँ अब आफ्नो शरीरभित्रको शुक्रको जुन इनर्जी छ, त्यो जुन खराब इनर्जी छ, त्यसलाई तपाईँले बाहिर निकाल्नु पर्यो अनि हजुरले चाहिँ शुक्रको पोजिटिभ इनर्जीलाई भित्र ल्याउनु पर्यो। त्यो गर्नुभयो भने हजुरको विवाह सफल हुनेछ। अब त्यो नगर्दासम्म हजुरले दुईटा तिनवटा विवाह गर्दा प्रब्लम दिन्छ। अब हजुरको शुक्रलाई पोजिटिभ कसरी गर्ने? पोजिटिभ कसरी गर्ने भन्दा अब हाम्रो शास्त्रमा गयौँ भने लक्ष्मी भगवानको पूजा गर्ने, शुक्रको मन्त्र जप्ने भनिन्छ।
हो हो।
शुक्रको मन्त्र किन जप्ने, यसले कसरी काम गर्छ, लक्ष्मी भगवानको पूजा किन गर्ने भन्ने विषयमा शुक्र भनेको हामीले खाना खान्छौँ नि, हामीले खाना खाइसकेपछि त्यो खाना पाचनको प्रणालीबाट पच्दै पच्दै रस बन्छ, अन्तिममा गएर शुक्र बन्छ।
हजुर। प्रणालीमा।
7वटा धातु हुन्छ, 7वटा धातुमध्ये अन्तिममा गएर शुक्र बन्छ। हाम्रो यो थुकमा या हाम्रो मलमूत्रहरूमा जीवन छैन, तर शुक्रमा जीवन छ। त्यही भएर शुक्र भनेको एकदमै जीवन प्राणको एउटा ऊर्जा हो। त्यो ऊर्जा नै तपाईँको एउटा प्लानेटको हिसाबले हजुरलाई नेगेटिभ रूपमा काम गरेको छ, नकारात्मक हिसाबले काम गरेको छ।
ए
अब हजुरले के गर्नु पर्यो भन्दाखेरिमा जब शुक्रको ऊर्जालाई राम्रो बनाउनुहुन्छ त्यसपछि हजुरको लागि चाहिँ जीवनमा राम्रो हुँदै जान्छ। शुक्रको ऊर्जालाई राम्रो बनाउनको लागि ओम सुम शुक्राय नमः यो एउटा मन्त्र छ, यो मन्त्र जप्न सक्नुहुन्छ।
हजुर।
यो एउटा साधारण मन्त्र हो जुन गुरु दीक्षा चाहिन्छ भन्न पर्दैन, यो एउटा साधारण मन्त्र हो, यो बीज मन्त्र हो। आज मलाई हिम्मत आएको छ, जोस जाँगर लागेको छ, आज म ओम सुम शुक्राय नमः 10 घन्टा जप्दिन्छु, भोलि जप्दिनँ भनेर हुँदैन। यो बीज मन्त्र हो। बीज मन्त्र भनेको शुक्र आफैमा बीज हो, मान्छेको बीज हो र यो बीज मन्त्र हो ओम सुम शुक्राय नमः। जसरी हजुरले पहिला के गर्नु पर्यो भन्दा अलिकति माटो खन्नुहुन्छ, माटो खनिसकेपछि त्यहाँ माटोको त्यो टुक्राहरू फोड्नुहुन्छ, अनि त्यसमा तपाईँले मल हाल्नुहुन्छ, अनि तपाईँले त्यसमा पानी हाल्नुहुन्छ, मलिलो बनाउनुहुन्छ, अनि बिउ रोप्नुहुन्छ। बिउ रोपेपछि दिनदिनै पानी हाल्नुहुन्छ, दिनदिनै पानी हाल्नुहुन्छ। 1 महिना 2 महिना पुगिसकेपछि बोट लाग्छ नि, बोट ठुलो हुँदै जान्छ, फल लाग्छ। यसरी नै दिनदिनै हजुरले ओम सुम शुक्राय नमः 108 पटक जप्दै जाने।
हजुर।
ओम सुम शुक्राय नमः 108 पटक जप्दै जानुभयो। शुक्रबारको दिनबाट सुरु गर्नुभयो, बिहानबाट सुरु गर्नुभयो, बिहान पख सुरु गर्नुभयो। पूर्वतिर भनिन्छ, पूर्वतिर फर्केर मन्त्र जप्ने, या शुक्र भनेको दक्षिण दिशाको लागि जोडिन्छ, दक्षिण साउथ डाइरेक्सनमा बलियो हुन्छन् शुक्र, शुक्रलाई साउथ डाइरेक्सनतिर चौथो उत्तरतिर बलियो हुन्छन्, शुक्रबाट दक्षिण दिशा हेरिन्छ, दक्षिणतिर फर्केर मन्त्र जप्न सक्नुहुन्छ
ए उत्तरबाट दक्षिणतिर फर्किएर। ए या पूर्वतिर फर्किएर।
या पूर्वतिर फर्केर सक्नुहुन्छ। ओम सुम शुक्राय नमः मन्त्र जप्दै जानुहोस्।
हजुर।
शुक्र भनेको स्त्री हो, स्त्रीलाई सम्मान गर्नुहोस्।
ए
स्त्री तत्त्व मान्छेलाई तपाईँले नलिनुहोस्, स्त्री तत्त्वलाई सम्मान गर्नुहोस्। हेर्ने दृष्टिकोण स्त्री तत्त्वप्रति एउटा सम्मान रूपमा गर्नुहोस्। अब अर्को कुरा छ भनेको शुक्र ग्रह नै हजुरको कुण्डलीमा भाग्य स्थानमा बसिसकेको कारणले हजुर विदेश गएर हजुरले चाहिँ शनि र सूर्य पनि आठौँमा छन्, चन्द्रमा बाह्रौँमा छन्। हजुर विदेश जानुभयो, समुद्र पारीको देश जानुभयो भने चाहिँ हजुरलाई अलिकति राम्रो हुने देख्छु मैले। र शुक्र ग्रहको मन्त्र जप्नुहोस्, ओम सुम शुक्राय नमः, लक्ष्मी भगवानको पूजा गर्नुहोस्। एक वर्ष दुई वर्ष गर्नुहोस् न, अनि बिस्तारै हजुरको शरीरबाट जब त्यो एउटा एभ्रिथिङ is energy भन्छ, त्यो शुक्रको इनर्जी पोजिटिभ हुँदै गयो भने हजुरलाई राम्रो हुन्छ। र हजुरको चाहिँ यो कुण्डली अनुसारले तेस्रो विवाह पनि सफल नहोला, या तेस्रो विवाह चाहिँ सफल भयो भने या चौथो विवाहसम्म जाला। तर पहिलो घरमा राहु बसेछ, पहिलो घरमा राहु बसिसकेपछि हजुरको दिमाग धेरै घुम्छ। दिमाग धेरै घुमाउनु भएन, सन्तुलनमा ल्याउनु पर्यो। अब हजुरले के गर्नु पर्यो भन्दाखेरिमा दिमागलाई नघुमाएर शरीर घुमाउनु पर्यो। अनि बल्ल जब सन्तुलनमा आउँछ, सन्तुलनमा आइसकेपछि अनि हजुरलाई समस्या आउँदैन। अलिकति हजुरले चाहिँ हाम्रो नेपालको समाज कस्तो छ भन्दाखेरिमा पुरुष प्रधान समाज छ। हामीले श्रीमान भइसकेपछि हामीले भनेको कुरा श्रीमतीले मान्नुपर्छ भन्ने हाम्रो सोच छ। तर हामीले हाम्रो मनलाई कन्ट्रोल गर्न सकेका छैनौँ, श्रीमतीलाई कन्ट्रोल गर्न त सकिँदैन। झन् अहिले त झन् अब 21औँ शताब्दी छ, अहिलेको समयमा त अलिकति श्रीमतीहरू पनि जागरुक भइसकेका छन्। त्यो हजुर
अब सुन्नु न, मेरो ऊ भन्ने चाहिँ फेरि महिलाहरूप्रति नकारात्मक दृष्टिकोणले सोच्ने चाहिँ मेरो ऊ छैन।
हजुर।
मेरो चाहिँ आधा हिस्सा यो संसारमा जे जति छन् आधा पुरुष तत्त्व छ भने आधा अनिवार्य महिला तत्त्व छ, जसद्वारा नै यो संसार टिकेको छ। त्यस कारणले महिला पनि पुरुषको जीवनमा या महिला के अरे पुरुषको जीवनमा या पुरुष महिलाको जीवनमा उत्तिकै सहभागी हुन्छन् र छन् भन्ने चाहिँ मेरो मान्यता।
अब यस्तो हजुरको जुन महिलाप्रति एउटा नकारात्मक एउटा तपाईँले जुन भन्नुभयो नि त्यो छैन भनेर, त्यो एउटा मनको हिसाबले भन्नुभयो।
हजुर हजुर हजुर।
तर यो शुक्रको ऊर्जाको हिसाबले तपाईँलाई प्रब्लम आयो।
ए ए
अर्को कुरा भनेको पहिलाको जन्ममा केही हजुर हामीले के कर्म गरियो पहिला थाहा छैन, हामीले देखेर आएको छैनौँ, तर पहिलाको जन्ममा गरेको कर्मको आधारमा हजुरको यो जन्ममा कुण्डली बन्यो। त्यो कारणले गर्दा हजुरको शुक्र ग्रह खराब छ।
अब सन्तानपट्टिबाट चाहिँ कस्तो छ त्यसको बारेमा चाहिँ केही देखिन्छै देखिँदैन।
सन्तानप्रति पनि शुक्र भनेको त बीज हो नि त, सन्तानको उत्पादन गर्ने नै शुक्र हो।
अँ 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 शुक्र।
त्यो कारणले गर्दाखेरिमा शुक्र नै खराब भइसकेपछि त श्रीमती, शुक्र भनेको श्रीमती, श्रीमती खराब, श्रीमती खराब भनेर मान्छेलाई भनेको होइन, श्रीमतीसँगको हजुरको सम्बन्धमा खराब भयो, सन्तान जन्माउनलाई पनि समस्या आयो, खराब भयो।
अँ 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 हो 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 सम्बन्धलाई अँ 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 आयो।
अनि त्यसपछि गएर चाहिँ तपाईँको शुक्र भनेको तपाईँको एउटा शुक्र धातु वीर्य भन्छ, त्यसमा पनि प्रब्लम आयो। त्यसमा प्रब्लम आइसकेपछि त सन्तानमा प्रब्लम अटोमेटिकली आयो। त्यही भएर चाहिँ हजुरको चाहिँ सन्तान अनि हजुरको श्रीमतीसँगको एउटा सम्बन्ध, यौन क्रियाकलाप, श्रीमान र श्रीमती बिचको एउटा जुन एउटा हुन्छ नि माया प्रेम माधुर्य, त्यसमा पनि प्रब्लम आयो।
त्यो मुख्य कारण चाहिँ शुक्रको कारणले।
त्यो भएर अब जस्तै उदाहरणको लागि अब यो मान्छे जस्तै मेरो कुरा गर्छु।
हजुर।
अब उहाँ त एकदम प्रख्यात ज्योतिषी हुनुहुन्छ, एकदम भविष्यवाणी मिलाउनुहुन्छ, जानेको हुनुहुन्छ, विद्वान हुनुहुन्छ भनेर कसैले मेरो बारेमा केही कुरा गरे अनि उहाँको विवाह भएको रहेनछ, उहाँको विवाह गरिदिनुपर्छ भनेर एकजना केटीसँग मेरो विवाह भयो भने त्यो बृहस्पति ग्रहले गराइदिनु भयो मेरो विवाह।
ए
गुरुको आशीर्वादले, बृहस्पति एकजना गुरु हुनुहुन्छ, बृहस्पति गुरुको आशीर्वादले मेरो विवाह गराइदिनु भयो। मानौँ हजुर बृहस्पति उहाँ हजुर गुरु, हजुरले चाहिँ ल मेरो विवाह गराइदिनु भयो। तर विवाह गराइदिइसकेपछि त हजुर त अब ल तिमीहरू अब मिलेर बस है भनेर छोडेर जानुहुन्छ होइन। यसो बेला बेलामा हप्ता 10 दिनमा के छ भनेर यसो चिया खान आउनुहुन्छ अनि जानुहुन्छ। तर हामी बिचको जुन श्रीमान र श्रीमती बिचको जुन सम्बन्ध छ, अब हामी बिचले त अब एक आपसमा समझदारीमा अगाडि बढ्नुपर्छ, त्यो शुक्र ग्रहले चलाउँछ।
ए
त्यही भएर चाहिँ धेरैजनाको विवाह धुमधामले हुन्छ, तर धुमधामले विवाह भयो भने पनि पछि गएर चाहिँ श्रीमान श्रीमती बिचको सम्बन्ध तालमेल बिग्रिन्छ। कसैको भागेर जान्छन् विवाह, कसैको चाहिँ 10-20 रुपियाँको सिन्दुर हालेर विवाह हुन्छ, राम्रोसँग बेन्ड बाजा बजेकै हुँदैन र पनि सम्बन्ध अगाडि चल्छ नि। त्यो शुक्र ग्रहले सम्बन्ध टिकाउने गर्छ।
ए ए ए।
अब हजुरको कुण्डलीमा
अब हजुरले भन्नुभयो नि त्यो तिनवटा या चारवटा विवाह हुन्छ भनेर, यो चाहिँ कति उमेरसम्म हुन्छ यसो एकपल्ट?
यो सामान्य केतु बसेपछि 48 वर्ष लाग्छ।
हजुर।
48 वर्ष 50 वर्षसम्मको हिसाबमा तपाईँलाई तिनवटा विवाहसम्म हुन सक्छ। तर देश, काल, पात्र, परिस्थिति भन्छ। अहिलेको सन्दर्भमा दुई,
यो तिनवटा कि चौथो कि कस्तो त्यो पनि हुन्छ, त्यो पनि हेर्नु, चारवटा हुन्छ कि तिनवटा हुन्छ कि?
अब त्यो यस्तो मैले भन्दैछु, अहिलेको समयमा देश, काल, पात्र, परिस्थिति भन्छ। नेपालको कानुनले दुईवटा बिहा गर्न पनि दिँदैन।
दिँदैन।
अब हजुर अलिकति पहिला जन्मिसकेको मान्छे भएको कारणले मैले तिनवटा विवाह भने। अहिले भर्खरको यो भनौँ 20 वर्ष अगाडिको जन्म भएको 20 वर्षको युवकको चिना हुन्थ्यो भने मैले उनलाई तिनवटा विवाह हुन्छ भन्दा अलि अप्ठ्यारो हुन्थ्यो, बुझ्नुभयो नि। बाबु तिम्रो त विवाहमा समस्या आउने देखिएको छ, अलिकति विवाह गर्दा कुण्डली राम्रोसँग मिलाएर विवाह गर्नु भन्नुपर्ने हुन्थ्यो। त्यही भएर चाहिँ अलिकति अब यो विवाह कतिवटा गर्नुहुन्छ हजुरले, कसो गर्नुहुन्छ भन्ने विषयमा चाहिँ हजुरको व्यक्तिगत कुरा पनि हुन्छ। सामान्य चाहिँ हजुरको वैवाहिक जीवनमा समस्या आउँछ, 3टादेखि 4वटा विवाहसम्म हुनसक्छ।
अनि उमेर चाहिँ हजुरमा चाहिँ कति उमेरसम्म चाहिँ त्यो प्रक्रिया जान्छ, लम्बिन्छ कि कस्तो हुन्छ उमेरको हिसाबमा चाहिँ?
48 वर्ष कट्नु पर्यो, कटेको हुनु पर्यो।
48 वर्ष कटेपछि।
कटेपछि चाहिँ तपाईँको केही राम्रो हुन्छ।
कटेपछि।
अनि हजुरको चाहिँ पहिलो घरमा राहु छ। पहिलो घरमा राहु बसेपछि राहु त इच्छा हो। राहु कस्तो खालको इच्छा हो भन्दाखेरिमा हजुरले नेपालको सुन्दरीसँग बिहा गर्नुभयो भने पनि एक महिनापछि मन पर्दैन, मलाई विश्व सुन्दरी चाहियो भन्ने खालको एउटा जुन एउटा इच्छा हुन्छ।
त्यो इच्छा चाहिँ परिवर्तन।
त्यही भएर चाहिँ हजुरले चाहिँ इच्छा, हजुरलाई विवाह गर्ने इच्छा दिइरहन्छ। हजुरको पहिलो घरमा राहु छ, विवाह गर्ने इच्छा दिइरहन्छ। सप्तम घरमा केतु छ, अनि त्यो श्रीमती हजुरसँग बस्न सक्दैन, शुक्र पनि खराब छ। अब हजुरले के गर्नु पर्यो, तालमेल मिलाउनलाई के गर्नु पर्यो भन्दाखेरिमा अन्तर्जातीय विवाह गर्नु पर्यो। अन्तर्जातीय विवाह गरिसकेपछि र हजुरले चाहिँ कुनै ठुलो इच्छा राख्नु भएन श्रीमतीबाट भने चाहिँ विवाह अब चाहिँ राम्रो हुनसक्छ। किनकि अहिले 48 वर्ष क्रस गर्नुभयो, हजुरको अब कुनै विवाह सम्बन्ध बिग्रेको रहेछ भने अब गरेको विवाहहरू चाहिँ राम्रो हुन्छ। तर अब विवाह गर्दाखेरिमा हजुरको चाहिँ यो चिना अनुसार तुला राशिको चिना छ है, वृश्चिक लग्न तुला राशिको चिना छ।
हजुर हजुर हजुर।
हजुरले चाहिँ विवाह गर्दाखेरिमा कुन मान्छेसँग विवाह गर्ने भन्दा मकर राशिको केटीसँग विवाह गर्दा एउटा मोटामोटी हिसाबले मकर राशिको केटी मान्छे महिलासँग विवाह गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। तर कुण्डली मिलाएर विवाह गर्नु होला भन्ने सल्लाह दिन्छु।
ए ए। अनि पेसा चाहिँ के गर्दा ठिक हुन्छ?
समुद्र पारीको देश गएको राम्रो। या हजुर तन्त्र मन्त्रमा जोडिनुहोस् होइन, तन्त्रसँग जोडिएर कुनै एउटा सिस्टममा कुनै एउटा नियम पद्धतिलाई फलो गर्नुपर्छ।
हजुर हजुर।
हजुरले बिना नियमको हिँड्नुभयो भने तपाईँलाई गाह्रो हुन्छ। राहु पहिलो घरमा छ, नियम मान्दैन।
ए ए।
फेरि सुन्नु, पहिलो घरमा राहु छ, यसले समाजको बाउन्ड्री मान्दैन।
हो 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 हो। मान्दैन हो।
तर हजुरले चाहिँ एउटा नियममा रहेर तपाईँ काम गर्नुभयो भने सक्सेस, अथवा हजुरले चाहिँ समुद्र पारीको देशमा गएको राम्रो। राहु भनेको मिडिया लाइन, मिडियामा तपाईँले नाम कमाउन सक्नुहुन्छ।
ए।
राहु वृश्चिक राशिमा बसेको छ पहिलो घरमा, वृश्चिक राशि जहरसँग जोडिन्छ, जस कारणले जहरसँग जोडिएका कुराकानीहरूमा सम्बन्धित विषयवस्तुमा तपाईँलाई
जहर भनेको विष।
विषसँग जोडिएर गरिएका कामहरूबाट तपाईँलाई पैसा आउँछ। अब म एउटा कुरा हजुरलाई म अलिकति भन्छु।
ए ए। हजुर।
वृश्चिक राशि जुन छ नि, वृश्चिक राशि भनेको बिच्छिक हो कि बिच्छू टोक्यो भने मान्छे मर्छ।
हजुर।
हजुरले कसैलाई श्राप दिनुभयो या हजुरले कसैलाई एउटा भनौँ न यसको नराम्रो होस् भन्ने तरिकामा जानुभयो भने हजुरले उसलाई त बिगारेरै सक्नुहुन्छ त। त्यही भएर हजुरले त्यो काममा जान भएन।
भएन।
तर वृश्चिक भनेको चाहिँ कस्तो हुन्छ अरे, मैले सुनेको आधारमा भन्छु, मलाई थाहा त छैन, मैले सुनेको।
बिच्छीको जुन एउटा स्त्री हुन्छ नि, पुरुष र स्त्री, स्त्रीहरू चाहिँ हजुरको चाहिँ सुरुमा यौन सम्पर्क गर्दाखेरिमा, ससरङ्ग गर्दाखेरिमा यो स्त्रीसँग कसले सम्पर्क गर्ने भनेर केटा केटा बिच लडाइँ हुन्छ अरे। लडाइँ भइसकेपछि चाहिँ एकजनाको जित हुन्छ अनि एकजना मर्छ। त्यो जितेको मान्छेले स्त्रीसँग सम्बन्ध बनाउँछ अरे।
बनाउँछ।
स्त्रीसँग सम्बन्ध बनाइसकेपछि अनि त्यो जुन पुरुष छ त्यो पुरुषलाई मारेर, त्यो स्त्रीले मारेर अनि खान्छ अरे।
स्त्रीले। ए ए
खाइसकेपछि चाहिँ अनि जब गर्भवती भइसकेपछि जब बच्चा जन्माउँछ, बच्चा जन्माइसकेपछि त्यो बच्चाले आमालाई खान्छ अरे।
ए
मैले सुनेको, पढेको, जानेको, सुनेको, मैले अब यो राइट छ कि रङ छ म त्यता गइनँ। पहिला त्यो लडाइँ भयो,
दुईजनाको लडाइँ भयो, एउटाले एले बीलाई मार्यो, अनि बी र त्यो बीसँग आउने सहयात्रीको उसमा बस्यो, अनि त्यो बी पनि मऱ्यो, त्यो सहयात्रीले उसलाई खायो।
मार्यो, बस्यो, खायो,
त्यसपछि त्योबाट बच्चा जन्मियो त्यो केटी स्त्रीबाट, अनि त्यो बच्चाले आमालाई खान्छ।
खान्छ भनेपछि बच्चा रह्यो।
अब बाँकी बच्चा रह्यो।
त्यो भनेको बिच्छुको क्यारेक्टर हो अरे।
ए ए ए ए ए
त्यो तपाईँको पहिलो घरमा आयो भनेपछि त हजुरले जुन केटीसँग बिहे गर्नुहुन्छ त्यो केटीले त हजुरलाई त खायो भनेको, खायो भन्नुको तात्पर्य त अब मान्छेलाई नै खायो भन्ने हुँदैन, तर तपाईँको जीवनमा त प्रब्लम दियो, समस्या दियो।
दियो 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 दियो।
अब जति पनि संसारमा जति पनि वृश्चिक लग्नका मान्छेहरू हुन्छन् या वृश्चिक राशिका मान्छे हुन्छन्, चन्द्रमा गएर वृश्चिक राशिमा निचो हुन्छ के। यो वृश्चिक भनेको अन्धकारमय राशि हो, 8 नम्बरको राशि हो, अन्धकार, गुप्त है।
ए
त्यो कारणले गर्दाखेरिमा चाहिँ हजुरले आफ्नो बारेमा गुप्त कुराहरू लुकाएर राख्नुहुन्छ र जति आफ्नो बारेमा कुराहरू लुकाउनुहुन्छ, अरूलाई बताउनु हुँदैन, त्यति नै हजुरलाई अझै राम्रो।
ए
तर हजुरले चाहिँ पहिलो घरमा आइसकेपछि केही कुराहरू बताउनु पनि पर्छ। अब सामान्य रूपमा भन्नुपर्दाखेरिमा हजुर एउटा रहस्यमय प्रकारको मान्छे हो। ज्योतिष विद्या, तन्त्र मन्त्र हजुरसँग जोडिएको छ। हजुरले नाम कमाउन सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ, तर गृहस्थ जीवनमा समस्या, शुक्र पनि खराब छ, बालबच्चामा पनि समस्या। यो पहिलो घरको मालिक मङ्गल सन्तानको घरमा गएर बसिसकेको कारणले गर्दाखेरिमा सन्तानमा पनि केही प्रब्लमहरू दिन सक्छ। अरू हजुरको सोध्न मन लागेको कुरा के छ?
अब सन्तानसँगको समस्याको कुरो भयो, पत्नीसँगको समस्याको कुरो पनि भयो, अब रोजगारीसँगको समस्याको कुरो पनि।
हजुर, रोजगारीमा हजुर विदेश गएको राम्रो, हजुर विदेश जानुभयो भने एकदमै राम्रो। ज्योतिष विद्या तन्त्र मन्त्र तपाईँले पढ्नुभयो भने एकदमै राम्रो ज्योतिषी बन्न सक्नुहुन्छ, मन लगाएर पढ्नुहुन्छ। किनकि हजुरको सूर्य गएर आठौँमा बसिदिएको कारणले शनिसँग देख्नुहुन्छ, सूर्यले अन्धकारमा पनि देख्छन्, त्यो कारणले हजुरले देख्न सक्नुहुन्छ।
ए ए
शनिले नियमलाई पालन गर्छन्, डिसिप्लिन अनुशासन पालन गर्छन्, त्यो कारणले शनि र सूर्य बसेकोले
शनिले। अब शनि सम्बन्धीको जस्तै यो गाडीहरूको सम्बन्धी काम गर्दा चाहिँ कस्तो?
हजुरलाई गाडीहरूबाट हुँदैन। शुक्र नै खराब छ। शुक्र भनेको गाडी हो, शुक्र भनेको वाहन। तपाईँले गाडी त चलाउनै भएन, गाडीबाट तपाईँलाई समस्या, स्त्रीबाट समस्या है। अब
यो शुक्र र शनिमा चाहिँ के फरक छ? गाडी यो फलामको सम्बन्धी काम गर्ने चाहिँ शनिबाट कि शुक्रबाट?
फलाम शनि हो, तर गाडी शुक्र हो। जस्तै यो मेरो यो औँला हो, तर पूर्ण रूपमा त म हो नि त, शरीर हो नि त। शरीर भनेको शुक्र भयो, एक हिसाबले गाडी भनेको शुक्र भयो। त्यो फलामबाट बनेको हुन्छ गाडी, कुनै सिसाबाट बनेको हुन्छ, कुनै रबरको टायर हुन्छ, कुनै तपाईँको त्यसमा अरू कुराहरू हुन्छ होइन, हार्मोनियम होला, कुनै केही होला। त्यो सबै कुराहरूलाई मिश्रित गरेर जुन गाडी हुन्छ त्यो गाडी शुक्र हो। र एउटा विशेष रूपमा केही एउटा फलाम तत्त्वलाई जनाउने चाहिँ शनि हो।
अनि यो आध्यात्मिक क्षेत्रमा लाग्दा चाहिँ कस्तो?
एकदमै राम्रो। तपाईँलाई आध्यात्मिक क्षेत्रमा राम्रो, तन्त्र मन्त्र ज्योतिष विद्या आध्यात्मिक क्षेत्र राम्रो। हजुरलाई विदेश गएको अझै राम्रो, समुद्रको वरिपरि घुमेर आउनुहोस् एकपटक, एकदमै राम्रो।
ए
हजुरले चाहिँ राहु पहिलो घरमा छ, पहिलो घरमा भइसकेपछि धेरै कुरा जानेर पनि मलाई केही पनि आउँदैन भनेर हजुरले अरूको मनको कुरा खोल्न पनि सक्नुहुन्छ।
हजुर।
त्यही भएर हजुर चाहिँ एकदमै विद्वान बन्न पनि सक्नुहुन्छ।
राहुले तपाईँलाई विद्वान बनाउन पनि सक्छ। राहु भनेको
राहु चाहिँ ठिक छन् मेरो जीवनमा कि राहुबाटै केही समस्या छ कि राहु ठिक छन् कि?
राहु वृश्चिक राशिमा बसेका छन्।
ए
वृश्चिक राशिमा राहु बसिसकेपछि त्यति राम्रो मानिँदैन।
ए
तन्त्र मन्त्र आध्यात्मिकको लागि राम्रो, अलिक अरू कुराहरूमा राम्रो मानिँदैन। तपाईँलाई ओभर थिङ्किङ देखाइदिन्छ कि, मतलब धेरै कुरा सोच्नुहुन्छ हजुरले।
ए ए
धेरै कुरा सोच्नु पनि राम्रो होइन, धेरै कुरा सोच्ने। त्यो कारणले गर्दा हजुरले यो कुण्डली अनुसार के काम गर्दा राम्रो भन्नुहुन्छ भने जासुसीको काम गरेको राम्रो, सिआइडी, कुटनीति, यस्तो कामहरू जासुसी विभागमा गएर काम गरेको राम्रो।
कुटनीतिको काम गरे राम्रो।
हजुरले अरूको मनको कुरा खोल्न सक्नुहुन्छ। जस्तै अब अहिले मैले हजुरको चिना हेर्दैछु भने हजुरले म भित्रका कतिपय कुराहरू जुन मलाई थाहा छैन त्यो कुराहरू हजुरले पनि खोल्न सक्नुहुन्छ। र राहु भनेको अब्जर्भर, देख्न सक्ने, केतु भनेको फिल गर्न सक्ने। हजुरको राहु पहिलो घरमा छ, हजुरले देख्न सक्नुहुन्छ। यो ठ्याक्कै यहाँ अहिले बसिराखेको बेलामा आँखा घुमाएर यसो सर हेरेर यहाँ यो भएन, यहाँ यो भएन, यो फोटो यहाँ राख्नुपर्ने, यो भित्तामा यो पेन्ट यो भएन, यो अर्को पेन्ट हान्नुपर्ने, यहाँ यो भएन, यो गर्नुपर्ने, यो निलो रङको राख्नुपर्ने, यो सेतो रङको राख्नुपर्ने, हजुरले पुरा त्यो एकदम पर्फेक्ट, त्यो चाहिँ राहुले दिन्छ
भनेपछि अब ठ्याक्कै परिवर्तन गर्न पर्ने चाहिँ शुक्रको
रेमेडी।
नीतिलाई,
नीतिलाई, शुक्रको ऊर्जालाई रूपान्तरण गर्ने,
ऊर्जालाई रूपान्तरण गर्ने। त्यसको लागि सामुद्रिक क्षेत्रमा गएर भए पनि आउनु चाहिँ पर्यो।
तपाईँ समुद्रको वरिपरि घुम्नुहोस्, समुद्र पारी बस्नुहोस्, राम्रो हुन्छ। मेन कुरा भनेको स्त्री तत्त्वलाई सम्मान गर्नुहोस्, हैन। शुक्रको मन्त्र जप्नुहोस्, ओम सुम शुक्राय नमः जप्दै जाने हो दिनदिनै। शुक्रबारबाट जप्दै जानुभयो, भेजिटेरियन भएर शाकाहारी भएर जप्दै जानुभयो भने 45 दिनपछि मन्त्रले काम गर्छ। हुन त सुरुबाटै काम गर्छ, तर 45 दिनपछि तपाईँले फल फलेको महसुस गर्नुहुन्छ। 7-8 महिना 1 वर्ष जति शुक्रको मन्त्र जप्नुभयो भने हजुरलाई चाहिँ धेरै जीवनमा राम्रो हुँदै जान्छ।
ए
हजुरले शुक्रको मन्त्र चाहिँ जप्नुपर्छ। म तपाईँलाई शुक्रको फेरि रत्नहरू हुन्छ, धातुहरू हुन्छ, शुक्रको रत्न धातुहरू प्रयोग नगर्ने, शुक्रको मन्त्र जप्ने।
ए
शुक्रबारको दिन दहीले नुहाउनुहोस्, शुक्रबारको दिन दहीले नुहाउनुहोस्।
ए दही लिनुहोस्।
त्यसले के हुन्छ, शुक्रको ऊर्जालाई बाहिर फाल्छ है।
ए
दही किनेर शिवलिङ्गमा, शिव भगवानको जुन शिवलिङ्ग हुन्छ मन्दिर, त्यहाँ गएर शुक्रबारको दिन लगेर दही चढाउनुहोस् शिव भगवानलाई, त्यसले तपाईँको शुक्रको ऊर्जा पास हुन्छ।
ए ए
अर्को कुरा भनेको दही किनेर शुक्रबारको दिन गरिब मानिसहरूलाई दान गरिदिनुहोस्, त्यसले पनि तपाईँको शुक्रको ऊर्जा पास हुन्छ। आफ्नै उमेरको 35-40 वर्षको, 50 वर्षको महिला दिदी बहिनीहरूलाई दही किनेर खुवाइदिनुहोस् शुक्रबारको दिन, यसले पनि राम्रो गर्छ। अर्को कुरा भनेको सेतो रङको कपडाहरू अनि दुध शुक्रबारको दिन दान गरिदिनुहोस्। दान भनेर त्यो टपरीमा राखेर दिए जस्तो होइन कि एउटा हेल्प गर्ने, सहयोग हिसाबले दान गर्ने। कसलाई गर्ने त भन्दा स्त्रीहरूलाई गर्ने, सहयोग गर्ने। हजुरले भनौँ न चाँदी, शुक्रबाट चाँदी पनि हेरिन्छ। तपाईँले 4 तोला 5 तोलाको चाँदी किनेर कुनै एउटा स्त्रीलाई दिनुहोस्, सहयोग गर्नुहोस्। एउटा सेतो रङको व्हाइट सर्ट किनेर दान गर्न सक्नुहुन्छ। सबैभन्दा राम्रो मैले देखेको हस्पिटलमा गएर या तपाईँले कुनै वृद्ध आश्रममा गएर, होइन, वृद्ध आश्रममा या हस्पिटलमा गएर सेतो रङको तन्ना किनेर तपाईँले आश्रमहरूमा दान गरिदिनु भयो, हस्पिटलमा दान गरिदिनु राम्रो हुन्छ।
यो शुक्रको बारेमा हजुरले भन्नुभयो, यो दानहरू गर्ने, शुक्रको मन्त्रहरू जप्ने, अनि यसो गर्दाखेरि यो बिहेबारीमा चाहिँ बाधा अडचन हुन्छ कि यो कसरी के हुन्छ, बिचमा रोकिन्छ कि कस्तो हुन्छ?
हुँदैन। मन्त्र जपेर दान गरेर बाधा अडचन आउँदैन।
हजुर।
हजुरले पास गर्नुभयो नि इनर्जी, शुक्रको इनर्जीलाई पास गर्नुभयो।
हजुर।
मन्त्रले हजुरले के बुझिदिनु पर्यो भन्दा मन्त्रले हजुरको शुक्र खराब छ भने पोजिटिभ बनाउँछ, पोजिटिभ छ भने अलिकति स्ट्रङ छैन भने अझै स्ट्रङ बनाउँछ, नराम्रो भए राम्रो, राम्रोलाई अझै राम्रो बनाउने काम गर्छ मन्त्रले। मन्त्रले यो साइड इफेक्ट गर्दैन। शुक्रको मन्त्र जपेर हजुरलाई श्रीमतीसँग विवाह नहुने होइन, झन् श्रीमतीसँग विवाह हुने योग खुल्छ, बाटो खुल्छ।
ए
तर शुक्रको धातु चाँदी लगाउनु भएन।
ए
शुक्रको रत्न धातुहरू जुन छ, चाँदी भन्छ, अनि डायमन्ड भन्छ, हिरा भन्छ, यिनीहरू डायमन्ड हिरा यो यिनीहरू ओप्पल भन्छ, अहिले ओप्पलहरू लगाउन भएन।
ए ए ए
यसले चाहिँ तपाईँलाई समस्या दिन्छ।
ए
यो दान गर्ने कुरा हो। अनि सबैभन्दा राम्रो बेस्ट उपाय भनेको शुक्रबारको दिन गाईलाई केही खानेकुरा खुलाइदिने।
ए ए ए
शुक्रबारको दिन गाईलाई खानेकुरा खुलाइदिनुहोस्, लक्ष्मी माताको पूजा गर्नुहोस्।
हजुर।
आफूले खाना खाने बेलामा सबैभन्दा पहिलो गाँस निकालेर गाईलाई दिनुहोस्, बानी बसाल्नुहोस्।
त्यो अब गाई सम्भव भए त ठिक, अब नभए चाहिँ फेरि के गर्ने त? अब सर्वबजारमा त भन्ने बित्तिकै गाई।
नभएदेखि हजुरले शुक्रबारको दिन गएर गौशालामा जानुहोस्, पशुपतिमा जानुहोस्, गौशालाको दिनमा शुक्रबारको दिनमा गौशालामा जानुहोस्, पशुपतिमा, त्यहाँ गएर हजुरले गाईलाई खुलाएर आउनुहोस्।
हजुर हजुर। ए ए ए
अब
भनेपछि अब सन्तानसँगको सम्बन्धको बारेमा चाहिँ अब कहिलेदेखि के के हुन्छ, त्यसको कति हुन्छ, के के हुन्छन्, त्यसको बारेमा अलिकति केही यो चिनाबाट जानकारी पाउन सकिन्छ कि?
जस्तै हजुरको अब
सन्तानकोमा चाहिँ के के छ त्यो हुन्छ नि।
जस्तै हजुरले अब 50 कटिसकेपछि हजुरले गरेको विवाह राम्रो हुन्छ। शुक्र ग्रहको रेमेडी उपाय गर्दै गएपछि सन्तान पनि राम्रो हुन्छ। यसरी बुझ्नुहोस् यसले काम कसरी गर्छ। शुक्र ग्रहको उपाय गरेपछि सन्तान राम्रो हुन्छ, श्रीमतीसँगको सम्बन्ध राम्रो हुन्छ, विदेशबाट तपाईँलाई लाभ हुन्छ। शुक्र भनेको प्लेजर, मान्छेको शरीरमा इन्द्रिय हुन्छ, 10वटा इन्द्रिय भनिन्छ, नर्मली 5वटा इन्द्रिय होइन। 5वटा इन्द्रियले जुन भोग गर्छ, जुन भोग गर्ने जुन एउटा प्लेजर भन्छ एउटा, त्यो शुक्र हो। नाकले सुँघ्छ, छालाले टच गरेपछि छालाले जुन छ, आँखाले हेर्छ, यो जुन जति पनि अब छ नि सुख दुःख जुन एउटा यो एउटा अनुभव अनुभूति प्लेजर, त्यो शुक्र हो।
सुन्छ, थाहा पाउँछ।
त्यो शुक्र तपाईँको राम्रो हुने बित्तिकै तपाईँलाई लग्जरियस लाइफ दिन्छ, मतलब तपाईँलाई बस्न खान सबै कुरा राम्रो हुन्छ, एउटा विलासिता जीवन जिउन दिन्छ।
ए ए ए
अनि तपाईँले शुक्र ग्रहको उपाय गरेपछि यो सबै तपाईँको राम्रो हुन्छ, सन्तान राम्रो राम्रो तपाईँको।
ए ए
जस्तै कि शुक्र ग्रहको उपाय गरिसकेपछि तपाईँको शुक्र धातु राम्रो हुन्छ। शुक्र धातु राम्रो भइसकेपछि स्पर्म वीर्यभित्रको तपाईँको स्पर्म राम्रो हुन्छ। त्यो राम्रो भइसकेपछि के हुन्छ भन्दाखेरिमा जब हजुरको श्रीमतीसँग जब हजुरको सम्बन्ध हुन्छ त्यसपछि के हुन्छ, स्पर्म तपाईँको राम्रो छ भने त बच्चा पनि राम्रो बस्छ, बच्चा पनि राम्रो बस्छ। अनि त्यो कारणले गर्दाखेरिमा पछि त्यो जन्मिने बच्चा राम्रो हुन्छ। अब शुक्र नै खराब छ भने तपाईँको कुण्डलीमा फेरि यो पञ्चम घर जति नै राम्रो भए पनि, अरू ग्रह जति नै राम्रो भए पनि, तपाईँ जति नै पढे लेखेको विद्वान भए पनि त्यो शुक्र ग्रह धातु खराब छ भने त त्यसले समस्या दिन्छ। त्यही भएर शुक्र धातुलाई राम्रो बनाउनु पर्छ। शुक्र धातुलाई राम्रो कसरी बनाउन सकिन्छ भनेको खानपिन, खानपिनले शुक्र धातु राम्रो हुन्छ। र अर्को कुरा भनेको चाहिँ हजुरको अब आयुर्वेदमा चाहिँ तपाईँको शुक्र ग्रहलाई के के खाँदाखेरिमा शुक्र धातु कसरी बढ्छ भन्ने कुराहरू लेखिएको छ, म त्यतातिर गइनँ अहिले। तर हजुरको चाहिँ शुक्र ग्रहको लागि मेन उपाय भनेको गाईलाई खाना खुवाउने, लक्ष्मी भगवानको पूजा गर्ने, शुक्र ग्रहको कपडाहरू दान गरिदिने, चाँदी दान गरिदिने। र अर्को कुरा भनेको चाहिँ तपाईँले चाहिँ शुक्र ग्रहको यो ऊर्जालाई पास गर्ने बित्तिकै शुक्रको धातु राम्रो हुने बित्तिकै हजुरलाई सन्तानदेखि लिएर श्रीमतीदेखि लिएर सबै कुरा राम्रो।
ए अनि कलर चाहिँ मैले लाउने अब कपडाहरूदेखिको लिएर मलाई सिद्ध हुने कलर चाहिँ, अर्थात् त्यो फाप्ने राम्रो हुने कलर चाहिँ कुन चाहिँ हो?
हजुरलाई पहेँलो रङको कपडा राम्रो, पहेँलो रङको कपडा राम्रो हुन्छ, रातो रङ पनि ठिकै हुन्छ, पहेँलो रङ एकदमै राम्रो। अनि हजुरलाई सेतो रङको चाहिँ हजुरले मैले नलगाउनुहोस् भन्ने सल्लाह दिन्छु, किनकि चन्द्रमा बाह्रौँमा छन्, भाग्य स्थानको मालिक, हजुरको भाग्य स्थान लग्न अनुसार भाग्यको लागि त सेतो रङको कपडा हो, तर चन्द्रमा बाह्रौँमा छन्, सँगसँगै फेरि शुक्र ग्रह अलिकति खराब भएको कारणले सेतो रङको कपडा जति सक्नुहुन्छ दान गर्नुहोस्। शुक्रबारको दिन कुनै पनि विशेष तपाईँले काम नगरेको राम्रो, म यो भन्छु। अनि हजुरले चाहिँ पहेँलो रङको कपडाबाट हजुरलाई राम्रो हुन्छ। हजुरले कुनै निर्णय लिनु पर्यो, केही हजुरले महत्त्वपूर्ण केही निर्णय लिनु पर्यो भने बिहिबारको दिन लिएको काम राम्रो। गुरु कृपा हजुरलाई चाहिन्छ, गुरुसँग कुनै सल्लाह लिएर गरेको काम हजुरलाई राम्रो हुन्छ।
अब गुरु चाहिँ ठिक हुनुहुन्छ, बृहस्पति चाहिँ ठिक हुनुहुन्छ?
बृहस्पति ठिक हुनुहुन्छ, तर बृहस्पति ठिक हुनुहुन्छ, तर बृहस्पति दोस्रोको पनि मालिक हो।
ए ए
त्यो कारणले गर्दाखेरिमा दोस्रोको मालिक भइसकेपछि अन्तिम घडीमा, मृत्युको अन्तिम अन्तिम घडीमा बृहस्पतिले केही प्रब्लम दिन सक्नुहुन्छ, तर तपाईँलाई बृहस्पति एकदमै राम्रो।
ए ए ए अनि अब यसको आयु छ नि जिन्दगीको, त्यो चाहिँ मिनिमम चाहिँ कति छ?
अब आयुको बारेमा त बताउन सकिँदैन, हामीलाई बताउने अनुमति पनि छैन, आयुको बारेमा बताउन सकिँदैन।
सकिँदैन है। ए ए ए
तर एउटा शनि र सूर्य आठौँ घरमा भइसकेको कारणले र लग्नेश मङ्गल पञ्चम घरमा बसेर मङ्गलको दृष्टि पनि आठौँमा परेको कारणले आयु वृद्धि गर्छ। जस कारणले गर्दाखेरिमा हजुरको छोरा पनि धेरै हुन्छन्, नर्मली एउटाभन्दा धेरै बढी दुईटा तिनवटा छोरा हुन्छन् र आयु पनि धेरै हुन्छ।
हस्, अनि जहाँ म जन्मेको थिएँ जन्मभूमि, त्यो ठाउँमा बस्न चाहिँ कतिको उचित छ एकपल्ट?
हजुर, हजुरको त चौथो घरको मालिक शनि आठौँ घरमा गएर बसेको कारणले हजुरले जन्मभूमि छोडेर विदेशमा गएर हजुरले घर बनाउनुहुन्छ भन्छ, या तपाईँले बनाउनु हुनेछ भविष्यमा गएर। अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरिमा तेस्रो र चौथो घरको मालिक शनि आठौँ घरमा गइसकेको छ, त्यो कारणले हजुरले आफ्नो जन्मेको जन्मभूमि छोड्नुपर्छ। अब त्यसरी बुझ्नुहोस्, हजुरले जन्मेको जन्मभूमि छोडेर हजुर सके गाउँ छोड्नुहोस् या हजुरले नेपाल छोडेर विदेशमा गएर बस्नुहोस्, हजुरलाई राम्रो हुन्छ। सबैभन्दा राम्रो समुद्रको वरिपरि बसेको हजुरलाई राम्रो। राहु पहिलो घरमा बसेछन्, अन्तर्जातीय बिहा गरेको राम्रो। हजुरको अन्तर्जातीय विवाह आफूभन्दा तल्लो श्रेणीमा, राहु भनेको त अलिकति तल्लो श्रेणी हो, तल्लो श्रेणीको विवाह हजुरलाई राम्रो।
हो हो हो।
र हजुरले सबैभन्दा राम्रो मेन कुरा भनेको शुक्र ग्रहलाई जबसम्म ब्यालेन्स गर्नुहुन्न, शुक्र ग्रहलाई सकारात्मक रूपमा लैजानुहुन्न, तबसम्म तपाईँको समस्यै समस्या रहन्छ। शुक्र ग्रहलाई राम्रो बनाउनु पर्यो। उपाय के गर्ने त? के पनि गर्न सक्नुहुन्न भने गौशालामा गएर गाईलाई खाना खुवाउनुहोस्
शुक्रबार शुक्रबार।
शुक्रबार। तपाईँसँग आर्थिक रूपमा राम्रो छ, पैसाको समस्या छैन भने एउटा गाई किनेर कुनै गरिब मान्छेलाई दान गरिदिनुहोस् शुक्रबारको दिन, एकदमै राम्रो।
ए
अरू केही हजुरलाई केही सोध्न पर्ने केही छ?
हजुर, यो भन्नुभयो नि जुन यो विवाहको कुरामा चाहिँ, अनि यो तल्लो स्तरको महिला जुन हुन्छ ठिक भन्नुभयो नि, त्यो चाहिँ कस्तो खालको कस्तो चाहिँ उ गर्दाखेरि ठिक होला, अलिकति त्यसको बारेमा चाहिँ जानकारी गराउनु।
हजुर हजुर। अब हजुरभन्दा अलिकति श्रेणीमा तल्लो महिलासँग गरेको ठिक हुन्छ, तर शुक्र खराब भयो कि हजुरको शुक्र खराब भएपछि तपाईँको तिनवटा विवाह त गराउँछ, एउटा विवाह पनि टुटाइदिन्छ कि, त्यो समस्या दिन्छ। शुक्रलाई ठिक पार्ने बित्तिकै सबै राम्रो। अब तपाईँको सप्तम घरमा गएर बुध र केतु बसेछ हेर्नुहोस्, सप्तम घर विवाह स्थान हो, श्रीमतीको घर हो। सप्तम घरमा गएर केतु र बुध बसिसकेपछि बुध भनेको दोहोरो चरित्र, केतु भनेको शरीरको भाग हो, माथिको टाउकै छैन। त्यो कारणले गर्दा के हुन्छ भन्दाखेरिमा चाहिँ हजुरको जीवनसाथीसँग टर्म मिल्दैन।
अब यो विवाहको क्रममा चाहिँ अब मेरो उमेर त यहाँ अनुसारको त अहिले म 50 भइसकेँ। अनि यहाँ अघि हाम्रो कुरा भइरहेको थियो विवाहको बारेमा चाहिँ, यो कस्तो कुन श्रेणीको कस्तो खालको महिला चाहिँ अब अपनाउँदाखेरि जीवन सहज र सरल होला भन्ने विषयमा चाहिँ।
ल अब चाहिँ हामी राम्रो एउटा पोइन्टको कुरा गरौँ।
हजुर हजुर हजुर
म भविष्यवाणीतिर जाँदिनँ, म देखेको हजुरलाई भनिदिन्छु है।
हजुर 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 देखेको कुरा।
हजुरले अब विवाह गर्दा, विवाह गर्नुभन्दा पहिला हजुरले शुक्र ग्रहलाई त पोजिटिभ बनाउनै पर्यो।
हजुर।
शुक्र ग्रहलाई पोजिटिभ नबनाइकन काम छैन। शुक्र ग्रहलाई पोजिटिभ बनाइसकेपछि मकर राशिको केटीसँग विवाह गर्नुहोस्, कुण्डली मिलाएर मकर राशिको केटीसँग बिहा गर्नुहोस्। मकर राशि कर्म प्रधान हो, कर्म गर्ने, तपाईँलाई काम गरेर खानासाना पकाएर हजुरलाई सेवा गर्छन्। अनि विवाह गर्दाखेरिमा अन्तर्जातीय गर्नुहोस्, अलिकति इन्टरकास्ट गर्नुहोस्। एक वर्ष भए पनि जेठो केटीसँग बिहा गर्नुहोस्। अब सुन्नुहोस् है, जेठो हजुरको अहिले 50 वर्षको पुग्नुभयो, हजुरले अब एक वर्षपछि उदाहरणको लागि 51 वर्षमा बिहा गर्दै हुनुहुन्छ भने 52 वर्षको 53 वर्षको केटीसँग बिहे गर्नु पर्यो, केटी त नभनौँ महिलासँग विवाह गर्नु पर्यो।
एक वर्षको भए पनि जेठो केटी चाहिँ। भयो हजुर। महिलासँग।
हजुर 51 वर्षको उमेरमा 52 वर्षको महिलासँग बिहे गर्नु पर्यो, अन्तर्जातीय गर्नु पर्यो, मकर राशिको महिलासँग बिहे गर्नु पर्यो र उहाँ चाहिँ भेजिटेरियन, माछा मासु नखाने, तर अलिकति 52 वर्ष भए पनि केटाकेटी पाराको, हजुरभन्दा 2 वर्ष 1 वर्ष जेठो, तर अलिकति जिस्किने पाराको के, अलिकति जिस्किने, हाँस्ने, ख्याल ठट्टा गर्ने, रोमान्टिक पाराको सँग बिहे गर्नुभयो भने र त्यसपछि हजुर चाहिँ विदेशतिर गएर बस्नुभयो भने हजुरले जिन्दगीमा दुःख पाउनै पर्दैन, सुखै सुख।
अलि रोमान्टिक पाराको।
हजुरले 50 वर्षको हुनुभयो, 40 वर्षको 35 वर्षको केटी खोज्नुभयो भने फेरि डिभोर्स हुन्छ।
ए।
हजुरले के गर्नु पर्यो, 1 वर्ष भए पनि जेठो, अन्तर्जातीय, मकर राशि, अनि त्यसपछि गएर बिहा गरेर विदेशमा गएर बस्ने, पहिला शुक्र धातुलाई राम्रो बनाउने।
ए हस्, म आज धेरै मनमा लागेका जिज्ञासाहरू हजुरले पुरा गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
नमस्कार।
अब हजुर एकदम खुसी हुनुहुन्छ यसमा के छ?
हजुर ठिक छु। आजको कुराकानीमा कतिपय अब मनमा चाहिँ अहिलेसम्म मैले अब सेतै कपडा लाएर बसिरहेको थिएँ, शुक्रको मात्रै आराधना गरेँ। हजुर मैले यो अहिलेसम्म चाहिँ म शुक्रबार जन्मेको, शुक्र ग्रहको मात्रै पूजा गरेर सबै कुरो सेतो सेतो प्रायः जसो चाँदीकै लकेटहरू लाएर बसिरहेको थिएँ।
हजुर।
हजुरले चाहिँ त्यसको विकल्पमा बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद, आभारी छु हजुरदेखि।
हजुर।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।